हेलो हजुर, नमस्कार अनि धेरै धेरै स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। म उमेश केसी, उमेश केसी भ्लगमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ मध्यपुर महोत्सवको विशेष कार्यक्रमको लागि म यहाँ सहभागी भइरहेको छु। यो मध्यपुर महोत्सव मध्यपुर नगरपालिकाद्वारा आयोजना गरिएको र स्थानीयको सहभागितामा यो कार्यक्रम सम्पन्न हुँदैरहेको छ। आज मध्यपुर महोत्सवमा भएका विभिन्न गतिविधिहरू यहाँहरूलाई चाहिँ म देखाउन गइरहेको छु। यहाँ अगाडि पनि धेरैजना यहाँका स्थानीय बासिन्दाहरू उत्साहका साथ सहभागी भइरहनु भएको छ। त्यो कार्यक्रमहरू यहाँहरूमा चाहिँ म प्रस्तुत गर्न गइरहेको छु। हेरौँ आजको कार्यक्रम हिजोभन्दा अझ धेरै उत्साहजनक हुनेछ भन्ने चाहिँ लाग्दछ। अहिले हिजो 12, 13, 14 3 दिनको लागि चाहिँ यो कार्यक्रम सञ्चालन भइरहेको छ। नमस्कार, नमस्कार, नमस्कार। यहाँको चाहिँ विभिन्न आकर्षण यो रहेको छ, यो माटोको भाँडा बनाउने कार्यक्रमहरू। स्थानीयहरूले चाहिँ यो माटोको भाँडा कसरी बनाउँछन् भन्ने कुराहरू चाहिँ यसरी लाइभ पनि प्रस्तुत गरिएको छ।
ल ल टिभीमा भेटौँला। ल टिभीमा छु।
ढलरहरूको भाँडा, त्यस्तै गरेर मूर्तिकलाहरू पनि यहाँ प्रस्तुत भइरहेको छ। तामाका भाँडा, ढलरका भाँडा, मूर्तिहरू यहाँनिर यसरी चाहिँ प्रदर्शनमा आएका छन्। निर्माण भएको हो थिमीमा। थिमी सेरामिक्स चाहिँ एकदमै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा पनि धेरै नै बढी चाहिँ प्रसिद्ध रहेको छ यो सेरामिक्सको भाँडाकुँडाहरूको लागि। यहाँ चाहिँ स्थानीय खानेकुराहरूको चाहिँ स्थल रहेको छ। यहाँनिर विभिन्न खानेकुराहरू सँगै मेनु पनि राखिएको छ। लाइभ बनाइएर यसरी प्रस्तुत गरिएको छ।
अन्डा भएको दुईटा।
यहाँनिर विशेष गरेर यो यमरी बनिरहेको छ। यमरी विशेष गरेर नेवारी परिकारमा एकदमै प्रसिद्ध रहेको छ। बाह्र। हेलो हजुर, नमस्कार। यो के खानेकुरा बनाइरहनु भएको छ?
यो समयबजी सेट हो।
समयबजी नेवारीहरूको विशेष गरेर प्रसिद्ध, यो कुन बेला खाइन्छ विशेष गरेर हजुरहरूको कल्चरमा?
हजुर, नेवारीको मेन। हजुर, इच एन्ड एभ्री त्यो हाम्रो ओकेजन आउँछ नि, फेस्टिभलहरू आउँदाखेरि चाहिँ कम्पलसरी नै हामीले समयबजी खानुपर्छ।
हजुर हजुर, हरेक फेस्टिभलमा चाहिँ यो समयबजी चाहिँ अनिवार्य छ।
हजुर, हरेक फेस्टिभलमा।
यसमा के के कस्ता मिश्र बनाएर तयार गरिन्छ? यो अन्डाहरू भयो होइन?
अन्डा भयो, चिउरा भयो, भटमास, अदुवा, आलु, अचार, बोडी अनि छ्याला।
हजुर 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 हजुर, जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है त। अब चाहिँ हामी यहाँको दृश्य अवलोकन गरिसकेपछि अब चाहिँ यतापट्टि साइडमा चपाचो एरियामा चाहिँ जाँदैछौँ। त्यहाँको प्रदर्शनीहरू के कस्ता रहेका छन् भनेर हेर्नको लागि। त्यहाँ पनि उत्साहजनक तरिकाले विभिन्न कुराहरूको चाहिँ प्रदर्शनमा राखिएको छ। हस्तकला, मूर्तिकला, त्यस्तै गरेर नेवारी संस्कृति झल्किने धेरै चिजहरू चाहिँ यहाँनिर राखिएका छन्। विशेष गरेर यो चपाचो एरिया नेवारी कला संस्कृतिहरू, विशेष गरेर माटाका भाँडा बर्तनहरू निर्माणको लागि नै प्रसिद्ध रहेको छ। त्यस कारणले गर्दाखेरि पनि त्यो क्षेत्रलाई चाहिँ विशेष गरेर पर्यटकीय रूपमा पनि अझ धेरै विकास गर्न सकिन्छ भनेर यहाँका स्थानीयहरूले यसलाई विशेष प्राथमिकतामा राखेर प्रचार गर्दै आउनुभएको छ। धेरै बालबालिकाहरू पनि यसमा समावेश भएर रमाइलो गरिरहनु भएको छ।
पनि विभिन्न खानेकुराहरू बनाउँदै लाइभमा बिक्री वितरण पनि भइरहेको छ। यहाँनिर धेरै कुराहरू बाराहरू बनिरहेको छ।
धन्यवाद बहिनी सोफिया ढेकेलाई यति राम्रो नृत्य प्रस्तुत गर्नुभएकोमा। मलाई चाहिँ कति राम्रो लाग्यो यो नाच, तपाईँहरूलाई कस्तो लाग्यो? यसै गरी अब लर्ड बुद्ध स्कुलबाट कौडा नृत्य लिएर आउँदै हुनुहुन्छ बहिनीहरू सुदीक्षा मगर, एन्जल तामाङ। धन्यवाद लर्ड बुद्ध इङ्ग्लिस।
यहाँ चाहिँ नेवारी कल्चर अनुसार चाहिँ कसरी विवाहहरू हुन्छ यताउति दृश्यहरू प्रस्तुत गरिरहेको छ। साइन्टिफिक इनोभेसन कल्चरको लागि।
सामग्रीहरू, बच्चाको श्रृङ्गारको सामानहरू, सानो बेलामा यसरी चाहिँ सुत्केरी हुँदाखेरि यस्तो प्रकारको चाहिँ सामग्रीहरू दिनुपर्ने भन्ने कुराहरू चाहिँ देखाइएको छ। सानो नानी पनि छ यहाँ। छुट्टै प्रकारको छ। यहाँ चाहिँ बच्चा चाहिँ हुनुहुन्छ। ज्वजलपा। यहाँ चाहिँ घरेलु धागो कसरी निर्माण गर्न सकिन्छ भनेर चर्खाबाट निर्माण गरिरहनु भएको छ धागोहरू। बत्तीको लागि कपासहरूलाई चाहिदियो। यहाँ छुट्टै छ। नमस्कार नमस्कार। त्यहाँ घरेलु तानबाट चाहिँ कपडा बुन्ने कार्यक्रमहरू। चपाचो गणेश स्थान हो। चपाचो गणेशको विषयमा चाहिँ यहाँ चाहिँ नियमित भजन कीर्तन हुने ठाउँ हो यो। स्थानीय सबैजना सहभागी भएर चाहिँ यसमा भजन कीर्तनमा सहभागी हुनुहुन्छ। अहिले चाहिँ हामी चपाचो गणेश स्थानबाट चाहिँ अब मुख्य जुन बजार एरियातिर जाँदैछौँ र फेरि पनि हामी यता चाहिँ अर्को दृश्यहरू देखाउनेछौँ। आजको हाम्रो भेटघाट र घुमघाम चाहिँ यो मध्यपुर महोत्सवमा हुनेछ। यहाँ निःशुल्क रूपमा चियाहरू अनि विभिन्न कुराहरू पनि वितरण भइरहेको छ। अत्याधिक मात्रामा भिड भइरहेको छ। यस्तो भिड चाहिँ मैले सायदै देखेको थिएन यहाँ यो क्षेत्रमा चाहिँ। पहिला बिस्केट जात्राहरू मात्रै हुने थियो र पछिल्लो अहिले यो महोत्सवमा चाहिँ धेरै नै सहभागिता भइरहेको छ। यहाँ फेस पेन्टिङ भइरहेको छ। लाखै नाच हो यो। आज चाहिँ यो मध्यपुर महोत्सवले गर्दाखेरि बाटो पुरै ब्लक भएर रहेछ। त्यसपछि हामीलाई एकछिन चाहिँ त्यहाँनिर अड्किनु पर्यो। अब हामी अलिकति काम चाहिँ यहाँ एटिएमतिर छ, त्यस पछाडि चाहिँ हामी फेरि महोत्सवलाई चाहिँ एकचोटि राम्रोसँग भ्रमण गर्नेछौँ। महोत्सवमा हेर्नुपर्ने चिजहरू, गर्नुपर्ने सपिङ अनि त्यहाँको अझ धेरै वस्तुस्थितिहरू हामीले हेर्न सकिरहेको छैनौँ, ती हेर्न पनि जानुपर्नेछ।
आर्टहरूको रहेछ यहाँनिर चाहिँ धेरै कुराहरू देख्न पाइएको छ यो भक्तपुरको थिमी महोत्सवमा। यसको चाहिँ प्राइस 5000, wow, very expensive. अब चाहिँ हामी लाइभ पोटरीतिर जाँदैछौँ। यहाँनिर चाहिँ लाइभ रूपमा के कस्ता भाँडाहरू बनाउँदैछन् त्यो कुराहरू हामी हेर्न गइरहेका छौँ। लाइभ पोटरी विशेष गरेर थिमी क्षेत्रमा चाहिँ यो माटोको भाँडा बनाउनको लागि धेरै नै प्रसिद्ध रहेको छ। हेरौँ त्यहाँनिर के कस्ता भाँडाकुँडाहरू चाहिँ निर्माण भइरहेको छ। धेरैजना हेरेर सहभागिता भएर फर्किसक्नु भएको छ। यहाँ खानेकुराहरू त अब विशेष भइहाल्यो, जहाँ पनि खानेकुराहरूको चाहिँ विशेष विशेष प्रभावकारी रूपमा चाहिँ तयार भइरहेको छ। Hi, what is Nepali coffee? यहाँ चाहिँ कफीको रहेछ, कफी स्टल। ल, यो एरिया चाहिँ विशेष गरेर चपाचो क्षेत्र भनिन्छ। चपाचो क्षेत्रमा चाहिँ चपाचो गणेशको र यहाँनिर स्थानीय विभिन्न किसिमका भाँडाका सामग्रीहरू तयार पारिएको छ। जोजोलोपा सेरामिक्सद्वारा तयार पारिएका यी भाँडाहरू हो। त्यो चाहिँ बाटोको धुप राख्ने रहेछ स्ट्यान्ड। कति हो तपाईँसँग केही कुरा सोधौँ है, कुरा गरौँ है, हुन्छ?
ए हुन्छ हुन्छ, नमस्ते।
सर नमस्कार, हजुरको शुभ नाम?
मेरो नाम चाहिँ रोहित प्रजापति।
हजुर रोहित प्रजापति।
हजुर।
हजुरको चाहिँ कुन प्रोडक्सनबाट हो यो, कुन संस्थाबाट?
ए हामी चाहिँ जोजोलोपा सेरामिकबाट हो।
ए यही पछाडि रहेछ है।
हाम्रो चाहिँ म्यानुफ्याक्चर पनि, होलसेलर पनि, रिटेलर पनि हामी सबै नै हो, जोजोलोपा सेरामिक।
ए हजुर हजुर, म्यानुफ्याक्चरिङ, होलसेलर, रिटेलर सबै। ओके, यो जुन यो महोत्सव चलिरहेको छ नि मध्यपुर महोत्सव, यो महोत्सवले चाहिँ कस्तो प्रभाव भइरहेको छ जोजोलोपा सेरामिक्सको लागि?
ए हाम्रो मेन अब्जेक्टिभ चाहिँ हामी एक्सपोजर, हाम्रो चाहिँ सेरामिक सबै देशभरि चिनोस् भनेर चाहिँ हाम्रो अब्जेक्टिभ थियो।
चिन्नुहोस्,
त्यो चाहिँ अब सकेसम्म चाहिँ हामीले चाहिँ पुरा भइरहेछ। अनि हाम्रो त्यससँगै हाम्रो प्रडक्टहरू पनि चिनिरहेछन्, अनि प्रडक्टहरू पनि किनिरहेछन्, मान्छेहरूले मन पराइरहेछन्।
पुरा भइरहेछ। हजुर, एकदम उत्साहित भइरहेको छन् यहाँको सहभागिताहरू।
सहभागिताहरू एकदम राम्रो भनेर गइरहेका छन् सबैले, एकदम राम्रो छ, ह्यान्डमेडहरू यस्तो पनि पाउँदो रहेछ भनेर सबैले।
कतिको अफोर्डेबल छ यो नेपाली बजारमा, यो नेपालीहरूको लागि?
ए अफोर्डेबल र अफोर्डेबलै छ, हाम्रो सबै ह्यान्डमेड प्रडक्टहरू हो।
हजुर हजुर हजुर
हामीले अब नेपाली मार्केटदेखि लिएर इन्टरनेसनल मार्केट पनि ह्यान्डल गर्छौँ। सो अब त्यही अनुसार हामीले रेन्ज राखेको छौँ। सो एफोर्डेबल चाहिँ छ।
हजुर हजुर, जानकारी दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ए धेरै धन्यवाद।
हस् हस्, नमस्ते। ओ यहाँभित्र पनि हामी जाँदैछौँ। यो जोजोलोपा सेरामिक्सद्वारा निर्माण गरिएको हो। यहाँनिर प्रोडक्सन भएका विभिन्न सामग्रीहरू रहेका छन्, विशेष गरी डेकोरेसनका सामग्रीहरू देखिन्छन्। यहाँनिर चाहिँ चपाचो भन्ने बित्तिकै माटोको भाँडाहरूको हो, त्यस कारणले गर्दाखेरि माटोको भाँडाको नै विशेष तरिकाले चाहिँ यहाँ गेट तयार पारिएको छ। मूल गेट हो यो, चपाचो एरियामा जाने गेट। धेरैजना सहभागीहरू सहभागी भएको छ। अनि यहाँ पनि विशेष गरेर स्वयंसेवकहरूले चाहिँ सरसफाइलाई पनि हेरिरहनु भएको छ।
अब चाहिँ हामी बालकुमारीसम्म जान्छौँ। बालकुमारीसम्म जान्छौँ त्यहाँको महोत्सवहरूको माहौललाई हेर्नको लागि। बालकुमारी क्षेत्रमा चाहिँ विशेष गरेर सांस्कृतिक झाँकीहरू, भजनहरू लगायतका स्थानीय स्तरका कल्चर सोहरू भइरहेका छन्। हामी त्यहाँ चाहिँ सहभागी हुनको लागि जानेछौँ। र यहाँनिर चाहिँ एउटा राम्रो गेट बनेको छ, विशेष गरेर यहाँको स्थानीय कला संस्कृति झल्काउने तरिकाले चाहिँ बत्तीहरू बालेर माटोको भाँडाहरूबाट त्यसरी निर्माण गरिएको छ। र यहाँ फेरि अर्को रथ पनि छ र सिद्धिकाली खट, यो वैशाख 1 र 2 गते जात्रा गरिने खालको चाहिँ हो यो।